बालेन शाह।
त्यस्ता मुला।
ल।
खड्याङ खड्याङ बेल्चा गैँती कत्रे कत्रे।
खड्याङ खड्याङ बेल्चा।
मा कसम अति नै
मालिक, मैले हर्क साम्पाङलाई गाली गरेँ नि स्टेजमा, हेर्नु त स्टेटसमा।
छोडिदिउँ है त्यो उहाँहरूको घरायसी मामिलामा मैले के दखल।
फेरि पनि स्वागत छ होइन मेरो न्यू रिएक्सन भिडियोमा। र तपाईँहरूलाई कस्तो लागिरहेको छ मेरो रिएक्सन भिडियो प्लिज कमेन्ट गरिदिनु होला। र आजको भिडियो पनि बबाल बबाल हुनेवाला छ होइन, हाम्रो हर्क रवि एन्ड then
चुनाव पछाडि त मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री, मै हो
हो प्रधानमन्त्री।
घमण्ड।
घमण्ड I like it.
फागुन निर्वाचन
मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
बालेन शाह।
त्यस्ता मुला।
जसले एडिट गर्यो हाम्रो प्रभात बस्नेत सरले चाहिँ एडिट गर्नुभएको हो यो होइन। र उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले एडिट गर्नुहुन्छ र हामी रियाक्सन गर्न पाइराखेको छौँ। सो let's go guys है, बवाल हुनेवाला छ होइन।
त्यस्ता मुला।
आयो।
पाँचबाट बालेन शाह।
बालेन शाह उठ्नेहरू त्यहाँ
केपी शर्मा ओलीको विरुद्ध।
उहाँलाई त हामी हराइहाल्छौँ।
आमा, यतिको चाहिँ हुनु पऱ्यो क्या लिडरमा।
हराउने।
झापामा गएर सोध्नु न, त्यहाँ कुकुर बिरालोलाई सोद्धा म्याउ भनेर माटो भन्छ क्या।
होला, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
माटोले माटो भनिरहेछ भित्तामा कुरा।
Are you comedy?
गोठमा बाँधिराखेको गाईलाई सोद्धाखेरि पनि माटो भन्छ।
होइन, गफ चाहिँ हान्नुपर्छ, तर मतलब लिडर त हो हर्क साम्पाङ सर, एकदम पर्फेक्ट मान्छे चाहिँ हो होइन, किनकि सबले मानि पनि रहेछ नि त। तर लिमिटले बोल होइन, उहाँको काम गरे अनुसार बोलाइ ठिक छ, तर पनि अलिक धेरै नै बोल्दाखेरि अलिक के भन्छ, चिनी पनि धेरै खायो भने तितो हुन्छ क्या।
पाखामा चर्दै गरेको बाख्रालाई सोध्नुहोस् माटो भन्छ। देश त्यहाँ पुगिसक्यो। के चाहिँ हुन्छ भनेर राति 2 बजी उठेर एउटा स्टेटस लेख्छु कि त्यसको तल 1 मिनट पनि पुगेको हुँदैन, अर्कै हल्दार आइहाल्छ।
यो चाहिँ हो यार, यो चाहिँ कसम, यो चाहिँ हो मा हो, यो चाहिँ कसम हो यार।
अब तपाईँ हामी जस्तो चौपाया चराउने किसानले लाइन काटिदिएको हो कि क्या हो? अलि हाँसिदिउँ न, ऊर्जा मन्त्रीले हाँसिदिउँ, अलिक हाँसिदिउँ। हाम्रो कुलमानजीलाई अलि हाँसिदिउँ, हाँसिदिउँ।
आयो। होइन, अब उहाँहरूले काम चाहिँ गरिरहनु भएको छ, सपोर्ट गर्छौँ हामी पनि होइन। अब किनकि अहिलेको समय भनेको माटोकै हो, किनकि लिडर हामीले यतिसम्म पाएको छौँ कि देश बनाउँछै भन्ने त हाम्रो विश्वास छ नि त। तर अर्को कुरा चाहिँ किन काट्नु, बालै भएन भने अरूले जेसुकै गरोस् न होइन, अर्को खुट्टा तान्ने कामै नगर्ने हो नि त, आफ्नो सुइसुई काम गर्ने सक्यो त, किन त्यो अर्काको बाले यस्तो भुला उस्तो मा।
गरिबको पेटमा लात हान्ने एउटा, अर्को चाहिँ त्यो गरिबले बचत गरेको सहकारी यस्तो हानिदिने, यस्तो हानिदिने,
मा।
खालखालकै गाँठो बन्द भएको छ फेरि।
नचलाउनु मलाई, please leave me alone, let me work.
बिचरा मकै पोलेर यसो हप्काएर होइन आफ्नो नाति नातिनीलाई है अलिकति चना पक्रिरहेछ, हजुर भोलिदेखि आउँदैन दाजु।
क्या कर रहा है यार तू, मजाक है क्या?
ठ्याक्कै नै भन्दैछु त, ठ्याक्कै भन्दैछु।
ठ्याक्कै
ठ्याक्कै भन्दैछु।
होइन, भन्नुहोस् न,
मेरो गीत सुनाऊ अलिकति।
भन्नुहोस्।
देश बिर्सी एक्लै अलिअलि हाँस्नु न।
गीत गाउनुहोस्, म पनि गाउँछु। यो तपाईँको
हाँस्नु मै बाँच्नु मैले नपरोस् होइन, अर्को जुनी पाएँ भने
बाँच्नु मैले भन्नुहोस्, अर्को जुनी पाएँ भने। स्वर त राम्रो छैन नि तपाईँ।
हाम्रो बेइज्जत आफै गर।
यही माटोमा जन्म होस्।
यही बाटोमा जन्म हो। घिसिङले उप प्रधानमन्त्रीमा माग्नु भएको छ,
गीतहरूको कुरा गरौँ न, गीतहरूको कुरा गरौँ न।
गीत गाउने?
होइन, तपाईँले पनि गाउनुहोस् अघि, तर तपाईँको स्वर त्यति राम्रो रहेन।
बेइज्जत हान्यो, बेइज्जत हान्यो।
मैले कहिले गीत गाइनँ।
गीतहरूको कुरा गरौँ न। खालि यो मन्त्रीको के जति त्यस्तो ठुलो कुरो होइन नि सर।
होइन, कुलमान घिसिङले भन्नुभयो म ऊर्जा मन्त्री मात्र बन्दिनँ, उप प्रधानमन्त्री चाहिन्छ।
फेरि मन्त्री नै भन्नुभयो।
अब रवि लामिछानेले त्याग गर्नुभयो, उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो। उहाँले त बालेन शाहलाई प्रधानमन्त्री बनाउनु भयो, कुलमान घिसिङलाई सँगै लिएर जानु।
तपाईँलाई मैले भनेको छु, के भनेको छु भने हुन त अब धेरै स्टेटस लेख्छु, मान्छेले धेरै स्टेटस लेख्यो पनि भन्नुहुन्छ।
धेरै नै लेख्दिनँ, 14, 15, 20, 30।
त्यो चाहिँ हो, त्यो चाहिँ हो यार।
भाइ
होइन, हो स्टेटस लेख्ने कुरामा चाहिँ म पनि सहमत छु, किनकि लास्ट लेख्नुहुन्छ यार, आमामामामामामा होइन, अनि त्यसरी स्ट्याटस लेख्यो भने त नि हुन चाहिँ अब आफ्नो कला हो, तर पनि त्यति साह्रो नलेख्दा चाहिँ राम्रो हो, किनकि मान्छेले गरेर देखाउने हो नि त, बोलेर होइन नि त यार।
1000वटा लेखौँ भनेको नभ्याएर, लेख्नु भनेको नभ्याएर।
1000 पनि लेखिदिने।
नभ्याएर।
मालिक मैले हर्क साम्पाङलाई गाली गरेँ नि स्टेजमा, हेर्नु त स्टेटसमा कमेन्टमा भनेर कमेन्ट देखाउँछ अनि उसले पैसा लिन्छ यहाँ गोजीमा। हेर त्यसो भए ल तेरो एकाउन्टमा टुङ आइहाल्छ, यसै एकछिन हेर्दा फेरि टुङ भनेर आइराखेको क्या।
त्यति सजिलो त आउँदैन हौ पैसा त यार, कस्तो कुरा गर्छ।
यो माटोलाई छोएर माटोको कसम खाएर भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ ल्याउँदैन?
के छ भन्दाखेरि अब उहाँहरूले बहुमत ल्याउने भन्ने त कुरा हुँदैन, जमानत जफत हुन्छ, हामी गराउँछौँ जमानत जफत उहाँहरूको।
अच्छा, के बोल्ने भाइ?
मैले तपाईँलाई जे सोध्छु नि त्यही मात्रै उत्तर दिनु सर। तपाईँको नाम के हो भन्दा मेरो म काठमाडौँमा बस्छु, 30 वर्ष भयो मैले पत्रकारिता गरेको नभन्नु कि ऋषि धमला मात्रै भन्नु न।
या सही हो, सही हो, सही
देश काम गरेर बन्छ कि गफ गरेर?
हो।
यति
यही कुरा उहाँले भन्नुभयो, देश काम गरेर बन्छ कि गफ गरेर भनेपछि उहाँले पनि त गफ त दिनु भएको छ नि त। मतलब नराम्रो चाहिँ भन्न खोजेको होइन, होइन, किनकि हर्क साम्पाङ भनेको जतिको लिडर चाहिँ हामीले चाहिन्छ लाइफमा होइन, किनकि लाइफमा होइन अहिले पनि चाहिरहेछ। सबले माटोमा चाहिँ भोट हालौँ होइन, सबले सुझाव त्यही हो, हाम्रो तर्फबाट पनि त्यही हो होइन। तर पनि स्ट्याटस र गफ चाहिँ अलिक कम बढी नै भयो क्या। फेरि उहाँको सँगसँगै हिँड्नेहरूको पनि यस्तो मिठो गफ हुँदो रहेछ, म त थाहै छैन है। यस्तो न्युज खोलेर हेर्छु, हर्क साम्पाङलाई कसले नराम्रो भन्ने टाइपको मात्र आउँछ अनि महाकसम, अरू
त्यसो त
फेरि त्यता
केही आउँदैन क्या।
नेताले धेरै गफ गरे नि त, गफ क्या गफ,
नलानु न भन्छु, फेरि यताउता नलानु न सर, यताउता नलानु न, तपाईँको यताउता नलानु न भन्छु।
कसरी काम गर्ने क्या, कुन प्रविधिमा काम गर्ने? हामी विज्ञान र प्रविधिको युगमा छौँ।
यता बालेन, रवि लामिछाने, के रे कुलमान घिसिङ, शेरबहादुर देउबा, प्रचण्ड, अनि अर्को के रे केपी ओली, उहाँहरूले यो टी सर्ट लाउनु पर्छ कि पर्दैन? म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, खड्याङ खड्याङ बेल्चा, गैँती कत्रा कत्रा।
खड्याङ खड्याङ बेल्चा गैँती खत्रा खत्रा।
महाकसम मत्ती नै गर्छ यार।
देशको लागि एउटा जाबो ढुङ्गा पनि नबोक्ने मान्छे प्रधानमन्त्री बन्छु भन्नु सुहाउँछ?
सुहाउँछ सुहाउँछ।
सुन्नुहोस् है, राम्रो बुझ्नु है, बिचमा प्याच्च नसोध्नु सधैँ जस्तो। आउँदैछु म कुरा, फेरि यहाँ आउँदैछु भन्दैछु।
तर व्याख्या नगर्ने।
आयो।
ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ।
कुन ठाउँ हो यो चाहिँ फेरि?
माटो छुँदा मेरो देश सम्झिरहन्छु सधैँ।
तर यसमा हाँस्नुपर्ने कुरा के छ र, बिचराहरूले गीत त गाएको हो नि होइन, हाम्रो सरले पनि धेरै एडिट गरिदिनु भयो कि होइन। यहाँ आउने त हाँस्नुपर्ने कुरा त्यही छ होइन, बिचराले अब आँखा चिम गऱ्यो, मुख राई लिम्बू तामाङ अब मतौलीहरूको आँखा सानै हुन्छ नि त, यत्रो ठुलो आँखा हुँदैन नि त होइन, सही हो नि त।
अब हामी इन्डियाबाट लिएर जेनेरेटर चलाउँदैनौँ,
हामी आफै बनाउँछौँ।
लाइन काटेछ फेरि। कति चाहिँ हाँस्नु बिचरालाई पीडै भएछ नि त।
हामी सबै नयाँसँगै एक भइरहेछौँ, यी उहाँ नयाँ, यता उहाँ नयाँ, उहाँ नयाँ। हाम्रो को को चाहिँ नयाँ भन्नुभयो तपाईँले? उहाँहरू त पुरानो भइहाल्नु भयो नि,
क्या ये क्या बक रहे हो मादरचोद?
क्या
पुरानो भइहाल्नु भयो नि उहाँहरू।
मादर।
ए भनेको बालेनहरू, कुलमानहरू, रासोपाहरू पुरानो भइसके।
नयाँहरू त उहाँहरू हो नि त, हेर्नु न कहिले नदेखिएको फेस क्या, that is brand new.
एमालेको अध्यक्षमा तेस्रो पटक ओली दोहोरियो, के छ यहाँको धारणा?
छोडिदिउँ है त्यो उहाँहरूको घरायसी मामिलामा मैले के दखलन्दाजी गर्ने ल।
घरायसी मामिलामा।
अरे अनि केपी बाको बारेमा त केही बोलेन त फेरि बाबैले, आमामामा के हो कुरो? अनि अरूको बारेमा त अनि फटाङ टाङ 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 त्यो गोली के चल्छ त, हाम्रो हर्क सरको बोली चल्छ होइन, बोल्नुहुन्छ त के हो कुरो बुझ्दैछु अरे क्या महाकसम।
मैले के त
इसका मतलब है।
कस्तो
त्यति बुझ्नुहोस्, नेपाली शक्तिबाट चाहिँ होइन, विदेशी शक्तिबाटै परिचालित मान्छे चाहिँ हो।
को
कुन तरिकाले सुन्नु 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 न, कुन तरिकाले हो भने होइन, तपाईँको चाहिँ नि आन्दोलन निकाल्नुभयो उहाँहरूले, सुदन गुरुङजी होइन,
बालेन शाह विदेशी शक्तिबाट परिचालित।
अच्छा।
उहाँहरू एउटै टिमको मान्छे हो कि होइन? हो कि होइन? तपाईँले भन्नु न, हो कि होइन? हो कि होइन?
जबरजस्ती भएको चाहिँ हो कि होइन?
रवि लामिछानेजीले त्याग गर्नुभयो भन्नुभयो नि तपाईँले। मैले त्यतिखेरै लेखेको थिएँ स्टेटसमा, अब रवि लामिछाने बाहिर निस्कन्छन् भनेर भनेको थिएँ कि थिएन?
लेखेको थियो र?
सबै तपाईँको अड्डा अदालत मन्त्रालय सबै तहस नहस जलिराखेको बेला एउटा यस्तो पत्र आयो अरे गृह मन्त्रालय कहीँ कतैबाट, त्यो मन्त्रालयले त्यो पत्रबाट चाहिँ त्यो पत्रको आधारमा निस्केको अरे भनेर त्यो पत्र पनि एकचोटि घुमिँदै थियो होइन।
थियो होला।
त्यो पत्र पनि फेक रहेछ होइन, कि फेक रहेछ कि ओरिजिनल रहेछ? तपाईँलाई सोधेको, तपाईँ पनि केही बोल्नु न, म मात्रै बोल्नु? र दम छ भने म भन्छु
होइन, साँच्चीको हो नि यार, हाम्रो ऋषि सर त अनि बोलिराख्ने मान्छे हो नि त, कसैले सक्दैन नि त ऋषि सरलाई बोलिसकेपछि त होइन। तर हर्क साम्पाङ सरको अगाडि चाहिँ ऋषि सर किन चुप बसिरहेको छ? यहाँ पनि केही रहस्य छ, यहाँ पनि मागेको छ, अगाडि नै पैसा दिएर ल है चुप लागि बस्यो भने।
होइन, एक्लै र दम छ भने म भन्छु होइन, एक्लै एक्लै चुनाव लडौँ न। हर्क साम्पाङलाई 15 जना मिलेर पछारेर के गर्ने?
या यो कुरा चाहिँ सही हो यो।
सिङ्गल त छुनै नसक्ने रहेछ त। अलि हाँसौँ न।
सही हो, सही हो।
वो क्या करता है रे तेरी तो।
म चाहिँ अब सभामा अलि हाँसौँ न पनि भन्छु कि सबै पब्लिकलाई हँसाउँछु।
घमंड, I like it.
जस्तो बालेन शाह भनेको विदेशी हो भनेर भन्नुभयो, ठ्याक्कै है तपाईँको आशय, मैले तपाईँको स्पिड मैले बुझेँ, तर उहाँ भनेको यो नेपालको भूमिपुत्र होइन भने
विदेशी हो त मैले भनिनँ, विदेशी हो त भनिनँ, विदेशी हो त भनिनँ, विदेशी हो। यति बुझ्नुहोस्, उहाँ यो देशको शक्तिबाट परिचालित चाहिँ हुनुहुन्न, जनताको आधारबाट चाहिँ होइन।
शक्तिबाट परिचालित हो त। ठ्याक्कै भन्ने कोट अनकोट।
सुन्नु न, त्यति बुझ्नु न, त्यति बुझ्नु। तपाईँले कति त पत्ता लगाउनु न, मैले मात्रै कति गर्ने?
ए
सुदन गुरुङले तपाईँलाई फोन गरेर भन्नुभएको छ होइन, तपाईँसँग कुराकानी, सुदन गुरुङले तपाईँलाई हाइज्याक गर्न सक्नुहुन्न, उहाँ त बालेनजीलाई हाइज्याक गर्न सक्ने मान्छे।
एकछिन मेरो टी सर्ट आउँदैछ। त्यस्ता जाब, त्यस्ता जाब।
त्यस्ता जाब।
जब तपाईँहरूलाई कस्तो लाग्यो प्लिज होइन कमेन्ट गरिदिनु होला र अरू नयाँ नयाँ भिडियोहरू हेर्नको लागि पनि प्लिज सब्सक्राइब पनि गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि नोटिफिकेसन पनि अन गरिदिनु होला है। Okay, bye bye.
Yeah.